हेलो, त्यता के अलिकति आपसी चर्चा भए जस्तो भयो। हेलो, हारेका बेला जेलमा हुँदा पनि हामी गाउँथ्यौँ हामी जित्ने छौँ एक दिन भनेर। We shall overcome चैत वैशाख 15 गते। यसपल्ट हामी हार्दैनौँ, यसपल्ट हामी जित्छौँ। हरुवा भन्ने आरोपबाट मुक्त भएर विजयी भन्ने शान कायम गर्न सफल हुनु। हामीले सोधेको छैन कति उद्योग के छ, व्यापार के छ, कति पैसा छ, कतिको गाँठवाला हो, त्यो सोधेको छैन। पैसा छैन भने उम्मेदवार हुन नपाउने। भोलि तपाईँहरूमध्ये के ठगी गरेर के गरेर ल्याउनुहुन्छ पैसा? उम्मेदवार भन्दा एउटा उम्मेदवार भन्दा अरू सबैले सहयोग गर्नुपर्छ। त्यो पर भुवा भुवा गरेर बजेको परबाट फुकेर हो, त्यहाँ फुक्ने अरू कोही थियो, तिनीहरू चाहिँ धुवा धुवा गर्ने, त्यो थुतुनो मात्रै हो। सङ्कल्प गर्नका लागि र त्यस सङ्कल्पलाई साकार बनाउनका लागि आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू, मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन यहाँहरूलाई। के गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो सबै थाहा छ। हाम्रो पार्टीको चिन्ह पनि थाहा छ, चिन्ह बोक्ने उम्मेदवार पनि थाहा छ। हामीसँग विगतमा विभिन्न कारणले र एउटा महत्त्वपूर्ण कारण हाम्रा विरुद्धको अत्यन्तै खतरनाक गठबन्धन, हामी एकातिर अरू सबै एकातिर भएको अवस्था, त्यसको हामीले सामना गर्नु परेको थियो र पराजयको पीडा बिहोर्नु परेको थियो। यसपल्ट हामी त्यस पीडालाई सुखद परिणामतर्फ रूपान्तरित गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ। यसपल्ट हामी हार्दैनौँ, यसपल्ट हामी जित्छौँ र यसपल्ट हामीले हार्नै मिल्दैन। गत निर्वाचनमा हामी सबै एकातिर, हामी एकातिर भएको अवस्थामा थियौँ। हाम्रै पार्टीका हस्ती भनिएका अनेक नेताहरू पार्टीबाट अलग भएर गएका थिए, पार्टी फुटाएका थिए। एमाले त शून्य सिटमा झर्छ समेत भनेका थिए। कतिले आफ्नो पार्टी पहिलो, काङ्ग्रेस दोस्रो, माओवादी तेस्रो भन्दै गएर एमाले त खोज्दा पनि भेटिँदैन भन्ने उद्घोष गर्दै हिँडेका थिए। त्यो दुस्साहस कहाँबाट आयो भन्दा हामी विरुद्धको जुन गठबन्धन थियो त्यस गठबन्धनलाई हेरेर आन्तरिक र बाह्य सहयोग समर्थनको स्थिति र गठबन्धनलाई हेरेर उनीहरूको आँट पलाएको थियो। उनीहरूको आफ्नै होइन, आफ्नै आँट होइन। तिनीहरू त्यो एउटा दर्नाल भन्ने हुन्छ नि, फुकेर बजाउने, त्यो पर भुवा भुवा गरेर बजेको परबाट फुकेर हो, त्यहाँ फुक्ने अरू कोही थियो, तिनीहरू चाहिँ धुवा धुवा गर्ने, त्यो थुतुनो मात्रै हो। एमालेका विरुद्ध धेरै बोलेका थिए, भनेका थिए, तर एमाले फेरि पनि सर्वाधिक लोकप्रिय पार्टीको रूपमा आयो र एमाले आफ्नो हैसियत फेरि पनि देखायो। केही ठाउँहरूमा कब्जा गरे र ती कब्जा गरेका ठाउँहरूमध्ये उनीहरूले केही ठाउँमा जिते र हाम्रो भन्दा संसदको गणितीय खेलमा हामीभन्दा केही सिटले अगाडि भए। बल्ल जम्मा जम्मी भएको त्यति हो। अहिले जनतामा के हो के हो, नेताहरूमै थियो त्यति बेला, चिन्ह कता जाने हो दुविधा थियो, चिन्ह कता जाने हो, अलिक अगाडिसम्म त दुविधा थियो त, पार्टीको नाम के हुने हो। तर हाम्रो पार्टीको नाम नेकपा एमाले, हाम्रो चिन्ह सूर्य, त्यो हामीले कायम गर्यौँ।
हाम्रो कार्यकर्ता पङ्क्ति कहीँ कहीँ कमी कमजोरी कतै रहनु बेग्लै कुरा होला, केही मान्छेहरू सडेर गलेर जानु बेग्लै कुरा होला। एउटा राम्रो काम के भएको थियो भने कुहेका आलुहरू बोराबाट निकालेर बाहिर फालिएका थिए, अरू पङ्क्ति इन्ट्याक्ट थियो। अब त्यो अवस्था सबैलाई थाहा थिएन, के होला के होला भन्ने थियो। तर नेकपा एमाले, एमाले भनेको एमाले नै रहेछ भन्ने कुरा मान्छेलाई थाहा भयो। एमाले भने एमाले नै रहेछ। त्यस बेला कुनै कारणवश हामीले बझाङमा हार्यौँ। अहिले उपनिर्वाचन हुन लागेको पनि हामीले हार्यौँ। त्यो स्वाभाविक हार थिएन, त्यो कृत्रिम हार थियो। त्यो हामीलाई दौडमा जितेको होइन, डोरीमा अल्झाएर अनि जितेका थिए। दौडमा जित्या भनिँदैन त्यसलाई, डोरी अल्झाएर खुट्टामा त्यसरी हामीलाई लडाएर अनि आफ्नो जित घोषणा गरेका थिए। आजको अबको अवस्था भनेको त्यो होइन। त्यसकारण आत्मविश्वासका साथ चुनावमा खट्न, एकताबद्ध भएर चुनावी अभियानमा लाग्नु, कहिल्यै नभएको सक्रियता, कहिल्यै नभएको ऊर्जा आफूमा ल्याएर समेटेर अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। उहिले उहिले हामी जेलमा हुँदा गाउँथ्यौँ, हारेका बेला जेलमा हुँदा पनि हामी गाउँथ्यौँ, हामी जित्ने छौँ एक दिन भनेर। उहिले उहिले टनेलको पल्ला छेउमा पनि दूरबीन लगाए मात्रै उज्यालो देखिन्थ्यो। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, there is light at the end of the tunnel. तर त्यो जमाना यस्तो थियो, त्यहाँ कुनै सङ्केत पनि थिएन। टनेलको पल्लो छेउमा पनि उज्यालो देखिन्छ कि देखिँदैन, घुमाउरो टनेल थियो। तर पनि हामी गाउँथ्यौँ, we shall overcome someday, हामी जित्नेछौँ एक दिन भनेर हामी भन्थ्यौँ, त्यो विश्वास राख्थ्यौँ। आज हामीले एक दिन कहिले कुनै जमानामा, एक दिन भनेको कहिले हो कहिले, we shall overcome someday, कहिले त्यस्तो होइन। आज we shall overcome चैत्र वैशाख 15 गते, वैशाख 15 गते is not so far, less than 1 month. We shall overcome, हामी जित्नेछौँ वैशाख 15 गते। हामी इलाममा अत्यधिक बहुमतले जित्नेछौँ। इलामको क्षेत्र नम्बर 2 हाम्रो पार्टीका नेता सुभाष चन्द्र नेमाङजीको निधनबाट रिक्त हुन आएको क्षेत्रमा निर्वाचन हुँदैछ। त्यस क्षेत्रमा हामी सबै मिल्दा पनि, हिजो पनि जितेका हौँ हामीले, सबै मिल्दा पनि, सबै मिल्दा। त्यति बेला काङ्ग्रेसको उम्मेदवार झन्डै झन्डै हामीसँग सिँगौरी खेल्नेमा पुगेको थियो। त्यहाँ माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो। त्यति बेला हामीले हराइदिएका थियौँ। अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन। त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धी छैन, हामी जित्छौँ। बझाङ हामीले प्राविधिक हिसाबले कुनै अवस्थामा हारेका थियौँ हिजो, तर आज त्यहाँ समाजवादी पार्टीका भोट, माओवादी पार्टीका भोटले त्यहाँ काङ्ग्रेसले जितेको छ।
आफ्नै बलमा आफ्नै तागतमा होइन। हामीले 13,600 ल्यायौँ, उनीहरूले 16,300 ल्याए, 4,000 माओवादीको छ। 16,000मा 4,000 घटाइदिनुहोस्, 12,000मा आयो। समाजवादी पार्टीको 4,000 छ, कति 2,000 छ, त्यो घटाइदिनुहोस्, 10,000मा आयो। अनि मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। हामी भन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ। तर माओवादीको 4,000 छ, हामी 13,000 छौँ, 13,500 भन्दा बढी छौँ हामी। त्यसकारण हामीले छोड्न मिल्दैन। गणितले स्पष्ट देखाउँछ हामी यसपल्ट कमसेकम 13,000बाट 16,000 त पुग्छौँ पुग्छौँ। काङ्ग्रेस 10,000मा झर्छ झर्छ, यो त स्पष्टै छ। अझ माओवादीले साथ दियो भने त्यसबाट पनि हामी माथि जान्छौँ, समाजवादीले साथ दियो भने त्योभन्दा पनि माथि जान्छ। तर उहाँहरूले जित्ने अवस्था छैन। यो उम्मेदवार हुने बेलामा कस्तो हुन्छ भने उम्मेदवारले आफैले हेर्दा सबै हरियो देख्छ। मसँग एकजना एउटा भाइ लड्न आयो स्वतन्त्र भएर, उसको अगाडि पछाडि 300-400 मोटरसाइकल सधैँ हिँड्थे। खाना खाजा ठोस तरल सबै फ्री थियो त्यहाँ। डबलदेखि ट्रिपलसम्म मान्छे बस्थे एउटा बाइकमा। चुनावभरि चकाचौँ त्यस्तो थियो। मत गन्दाखेरि उसँग सधैँ 700-800 मान्छे त साथ साथमा हिँड्या हुन्थ्यो। भोट आयो कति भन्दा 200। अनि उसँग साखुलले पल्टिन गएका उसका साथीहरूलाई उसले भित्रबाट खुकुरी लिएर आएर पहिले यो भन्, तैँले भोट कसलाई हालिस्, नत्र काट्छु भनेपछि सब भागे त्यहाँबाट। अब के गर्नु, बिचरा खर्च गरिसकेका थियो, त्यत्रो समयसम्म त्यत्रो मान्छेलाई खुवाइसकेका थियो। यस्तै हुन्छ। उम्मेदवारले कहिले कहिले जस्तोसुकै उम्मेदवार होस् हरियो देख्छ, किनभने उसको वरिपरि आफ्नै मात्रै मान्छे हुन्छ, विरोधी त उसले भेट्दै भेट्दैन। आफ्ना मान्छेले जितिन्छ दाइ जितिन्छ दाइ ठोक्या हुन्छन् होला भन्छन्। अब नेपाली कङ्ग्रेस पनि अलिक दिन त्यही गर्ने हो। अरू पार्टीका उम्मेदवारलाई पनि छोड्न मुस्किल किन पर्छ भने जितिन्छ दाइ जितिन्छ दाइ भनेर चुनाव भयो भने न खान पाइन्छ, चुनाव भइ भएन भने त खान पाइँदैन भन्ने पिर हुन्छ कतिलाई। यस्तो उलामालामा पनि कति उम्मेदवारहरू पर्छ। यो हाम्रो पार्टी बिना हरहिसाब अन्दाजका भरमा हिँड्ने पार्टी होइन। कहाँको मतदाता कति छ, कतापट्टि कति छ, त्यो कुराको सबै हिसाब गरे हुन्छ। कति मत छ, कताको मत कता जान्छ, कति मत सर्छ, कति सर्दैन, कति सर्छ, कति बिक्छ, कति बिक्दैन, यो सबै हिसाब गरेर हामी भनिरहेका छौँ। एमाले शानदार ढङ्गले जित्छ यसपल्ट, सबैले सुन्ने गरी भनेको। यो खुसुक्क भनेको कुरा होइन, सबैले सुन्ने गरी भनेको। यसपल्ट धाँधली साँधली केही हुन सक्दैन, कतै बुथ कब्जा हुन सक्दैन। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, 200 युवाका दरले एउटा बुथमा भनेको एउटा मतदान केन्द्रमा कमसेकम 200 युवाका दरले शान्तिपूर्ण तर बेठिक हुन नदिने गरी बस्नुहोस्। कब्जा गर्न एमाले छँदाछँदै कब्जा गर्न दिँदैन। हामीलाई हार्न मन्जुर हुन्छ तर बुथ कब्जा मन्जुर हुँदैन।
कहिले कहिले कोही कोही ठाउँमा हामी हारौँला पनि, तर हामीलाई बुथ कब्जा भन्ने कुरा मन्जुर हुँदैन। साथीहरू स्पष्टै हुनुहुन्छ, चुनावलाई खर्चालु नबनाउनुहोस्। एउटा छ चलन, खुब चलेको छ आजकल, युवा परिचालन भन्ने। युवा परिचालन विचारले हुनुहोस्, बोतलबाट युवा परिचालन हुने होइन। युवा परिचालन विचारले हुनुहोस्, उद्देश्यले हुनुहोस्, निष्ठाले हुनुहोस्, कर्तव्यले हुनुहोस्। अनि मेरो निर्वाचन क्षेत्रमा मेरो चलन के छ भने म आफू पनि बिहान घरबाट खाना खाएर हिँड्छु, साथीहरूलाई पनि खाना खाएर आऊ भन्छु। दिउँसो कसैले एक कप चिया पनि सोध्दैन, पानी पनि सोध्दैन। बेलुका फर्किएर लखतरान भएर भोकै भएर चाहिँ भोक लागेपछि घर आइपुगिन्छ, मजाले भात रुच्छ, बेसरी खाइन्छ, सुतिन्छ। भोलिपल्ट बिहान फेरि उठ्यो, खानासाना खायो, फेरि प्रचारमा हिँड्यो। खुवाउने प्याउने चलन हुँदैन। त्यो मेरो मात्रै चुनाव हो र मैले कहाँबाट पैसा ल्याएर खुवाउँछु? पार्टीको चुनाव हो, पार्टीका साथीहरू खट्नुपर्छ, लाग्नुपर्छ। कहिले कहिले साथीहरूले भन्नुहुन्छ बाइकमा तेल त हाल्नु पर्यो नि भनेर, अनि मैले तेल हालिदिन्छु भनेर किन हो बाइक? अनि 5 वर्षमा सधैँ 5 वर्षसम्म आफै तेल हालेर बाइक चलाउने, 15 दिन चाहिँ चलाउनु नसक्ने भने के हो त्यो? 5 वर्ष आफै तेल हाल्ने, 15 दिन चाहिँ तेल छैन त्यसो भए सक्दिनँ भन्थे। त्यो त पार्टीलाई सहयोग गर्नुपर्ने बेला हो नि। सहयोग गर्नुपर्ने बेलामा चाहिँ झन् तेलका लफडा निकाल्ने। त्यसो भएर यो सबै जो हो सिँगै पार्टी लाग्नुपर्ने कुरा हो, हरेकले योगदान गर्न पर्ने कुरा हो। अब दमनलाई ल्याउ पैसा भन्यो भने कतिको पैसावाला हो मलाई थाहा छैन। कोही कोही उम्मेदवार हामीले सोधेको छैन कति उद्योग के छ, व्यापार के छ, कति पैसा छ, कतिको गाँठवाला हो, त्यो सोधेको छैन। अनेक हिसाबले उम्मेदवार उठाउँदा ठिक हुन्छ भनेर उम्मेदवार बनाएको हो, पैसावाला भनेर होइन। पैसा छैन भने उम्मेदवार हुन नपाउने। भोलि तपाईँहरूमध्ये के ठगी गरेर के गरेर ल्याउनुहुन्छ पैसा? उम्मेदवार भन्दा एउटा उम्मेदवार भन्दा अरू सबैले सहयोग गर्नुपर्छ, सबैले सहयोग गरेर त्यसलाई पार लगाउनुपर्छ यो सागरका लागि। नत्र भने हामी कहाँबाट आउँछ, कसले दिन्छ हामीलाई पैसा? हामी नै हौँ। त्यसकारण आफै आफैले आफ्नै बुतामा हामी चुनाव लड्छौँ, पार्टी आफ्नै बुतामा चुनाव लड्छ। हामीले पार्टी अफिस बनाउन सकिरहेका छैनौँ। किन बनाउन नसकिरहेका? पार्टी फुटाए, पार्टी सङ्गठित गर्नु पर्यो, तत्काल तत्काल केन्द्रीय कमिटीका बैठकहरू गर्नु पर्यो, तत्काल विधान महाधिवेशन गर्नु पर्यो, तत्काल महाधिवेशन गर्नु पर्यो, तत्काल अर्को अभियान चलाउनु पर्यो, तत्काल चुनाव आइसक्यो चुनाव लड्नु पर्यो, स्थानीय तहको चुनाव लड्नु पर्यो, फेरि तत्काल अर्को चुनाव लड्नु पर्यो। पार्टीले लेबी सेबी सबै चुनावमै सुहा पार्नु पर्यो। त्यसकारण हामीले पार्टी अफिस बनाउन सकिराखेका छैनौँ। एमाले जस्तो पार्टीको एउटा अफिस थियो, भूकम्पले भत्कायो, त्यसपछि हाम्रो अफिस छैन। हामी पैसा कम भएरै अफिस नभएको। हेलो, त्यता के अलिकति आपसी चर्चा भए जस्तो भयो। हेलो, शान्त, बच्चा बच्ची बाहेक अरू बोल्न मिल्दैन है। ल ठिक छ, बच्चा बच्चीलाई मात्रै स्वतन्त्र हुन्छ, अरू त बोल्न भएन। हामी यसपल्ट त्यही अभियानका साथ लाग्नेछौँ, मैले विश्वास लिएको छु। साथीहरू, आत्मविश्वासका साथ जित्छौँ भन्ने यकिन ठान्नुहोस्। हामीले यत्तिकै उम्मेद्वार भएको हुनाले, पार्टीको उम्मेद्वार उठाएको हुनाले भनेको होइन, जित्छौँ त्यसकारण भनेको हो, जित्ने परिस्थिति छ त्यसकारण भनेको हो। हामी जित्छौँ, आत्मविश्वासका साथ साथीहरू लाग्नुहोस्। हामी युवाहरू विशेष रूपमा परिचालित हुनुपर्दछ, महिला दिदीबहिनीहरू विशेष रूपमा परिचालित हुनुपर्दछ, पार्टी कार्यकर्ताहरू विशेष रूपमा परिचालित हुनुपर्दछ। अस्ति एउटा जिल्लामा म पुगेँ, पार्टी सदस्यता कति छ भनेको कोही 11-12 हजार कति भने। अनि पार्टीले आह्वान गरेको सभामा मान्छे कति आयो भन्दा 3-4 हजार आयो। पार्टी सदस्यता 11,000, पार्टीले आह्वान गरेकोमा मान्छे आए 3-4 हजार, गैर पार्टी सदस्य आधा थिए। भनेपछि पार्टी सदस्य के गरेर बसे? 11,000 पार्टी सदस्य मध्ये 2,000 पार्टी सदस्य आयो होला, 9,000 पार्टी सदस्य घर घरमै बसे। अनि परेका बेला काममा पार्टी सदस्य आउँदैन भने पार्टी सदस्यको काम के? चुनावका बेला काम लाग्दैन भने कहिल्यै नभएको गुनासो चुनावका बेला निस्किन्छ, कहिल्यै नभएको असन्तुष्टि चुनावका बेला निस्किन्छ। यो तरिका ठिक होइन। असन्तुष्टि छ भने वैशाख 20 गते पछि फेरि कुरा गरौँला असन्तुष्टिको। वैशाख 20 गतेसम्म एकअर्कामा आलोचना, एकअर्काप्रति टिप्पणी, उम्मेद्वारको सम्बन्धमा कुनै प्रकारको टिप्पणी यस्तो खालको हुनु हुँदैन, अथवा अरू कुनै नेताको सम्बन्धमा कुनै प्रकारको टिप्पणी कसैले गर्न मिल्दैन। यो एक महिना वैशाख 20 गतेसम्म, वैशाख 20 गतेसम्म एउटा नयाँ कल्चर, विरोधीको आलोचना गर्न छुट, साथीभाइको आलोचना गर्न स्ट्रिक्टली प्रतिबन्ध। त्यो हामीले एउटा डिसिप्लिनको रूपमा हाम्रा दिदीबहिनीहरूलाई सजिलो छ, व्रत बस्ने गर्नुभएको छ नि, उहाँहरू व्रत बस्नुहुन्छ, दिनभरि पानी नखाने भनेपछि नखाइकन तिर्खा लागोस् कि जेसुकै। यो पुरुषहरू अलिक त्यत्तिको अनुशासित हुँदैन क्या, व्रत बस्ने बानी छैन। एक महिनाको व्रत यसपल्ट महिला पुरुष सबैले बस्ने, एकअर्काको आलोचना नगर्ने, एकअर्काको विरोध नगर्ने, टिका टिप्पणी नगर्ने, एक महिने व्रत, आलोचना नगर्ने व्रत। महिला दिदीबहिनीहरूलाई सजिलो छ, व्रत बसिआएको, व्रत भनेपछि व्रत लगा। तर पुरुष साथीहरूले अलिकति व्रतमा ध्यान दिनुपर्छ कडाइका साथ। कोही पनि एकअर्काको आलोचना टिप्पणी यसपल्ट एक महिनालाई गर्दैन। एक महिना साँच्चै गर्दैन भने बझाङ स्वाट्टै परिवर्तन हुन्छ। एक महिनाको व्रतले बझाङको पार्टीलाई स्वात्तै परिवर्तन गराउँछ, बझाङका नेता कार्यकर्ताहरूलाई स्वाट्टै परिवर्तन गराउँछ, असल नेता असल कार्यकर्ता बनाउँछ। यो एक महिनाको व्रतले। यो एक महिना आफ्ना लागि पनि व्रत बस्नुहोस्, आफ्नै भलाइका लागि पनि व्रत बस्नुहोस्, अरूको आलोचना र टिप्पणी नगर्ने, साथीभाइको आलोचना र टिप्पणी नगर्ने। प्रतिस्पर्धा विरोधीसँग हुन्छ, विपक्षीसँग हुन्छ, आन्तरिक होइन। आन्तरिक एकता, विपक्षीसँग प्रतिस्पर्धा। हाम्रो मूल मन्त्रै यही बनाउनुहोस्, आन्तरिक एकता, विपक्षीसँग प्रतिस्पर्धा। हामी अस्वस्थ प्रतिस्पर्धा गर्दैनौँ, स्वस्थ प्रतिस्पर्धा गर्छौँ। नियम विपरीत हामी जाँदैनौँ। चुनावका आचार संहिताहरू हेर्नुहोस्, आचार संहिताहरू पालना गर्नुहोस्, आचार संहिताभित्रबाट काम कारवाही सञ्चालन गर्नुहोस्, नतोड्नुहोस्। कसैलाई आचार संहिता तोड्न छुट पनि नदिनुहोस्। तोड्न खोज्यो भने त्यसलाई तत्काल कारवाहीको विषय बन्छ, त्यसलाई निर्वाचन आयोगमा तत्काल उजुरी गर्ने, कारवाही गराउने कामहरू गर्नुपर्छ। यो निर्वाचन आचार संहिता उम्मेद्वारले पनि अध्ययन गर्नुपर्छ, अरू प्रचार समितिका साथीहरूले, नेताहरूले पनि अध्ययन गर्नुपर्छ र यसलाई त्यसै अनुसार कार्यान्वयन गर्नुपर्छ। आचार संहिता अनुसार अगाडि बढ्नुहोस्।
अब मसँग अहिले समय रहेन, मैले विश्वास लिएको छु तपाईहरुले प्रदेश सभामा एक सदस्य अवश्य थप्नुहुनेछ। म उम्मेद्वारलाई बधाई भन्न चाहन्छु, अग्रिम बधाई, धेरै धेरै शुभकामना भन्न चाहन्छु, विजय होस्। बजारको पार्टीलाई अग्रिम बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईहरू हरुवा भन्ने आरोपबाट मुक्त भएर विजयी भन्ने स्थान कायम गर्न सफल हुनुहोस्। धेरै धेरै शुभकामना।